प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकको विकासका लागि कुनै पनि कसर बाँकी नराख्ने बताएका छन्। प्रधानमन्त्री ओलीले मुलुक विकासका लागि आफूले इमान्दारीका साथ सदाचार अपनाउने र त्यसलाई व्यवहारमै कार्यान्वयन गरेर देखाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। बुधबार ललितपुरमा आयोजित राष्ट्रिय सेवा दलको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले सदाचार उपदेश दिने विषय नभएको पनि प्रश्न पारे। उनले मुलुकको समृद्धिका लागि राष्ट्रिय भावना चाहिने पनि स्मरण गराए। प्रधानमन्त्री ओलीले दक्षता सिपसहितको राष्ट्रिय एकता पनि मुलुकको समृद्धिको आधार भएको बताएका छन्।
देश विकासका लागि कुनै कसर बाँकी नराखिकन हाम्रो क्षमताले भ्याएसम्म इमान्दारिताका साथ काम अगाडि बढाइनेछ, सरकारले बढाउनेछ। म प्रधानमन्त्रीको हैसियतले तपाईहरूलाई भन्दैछु, सदाचार उपदेश दिने मात्रै विषय होइन, अपनाउने विषय हो। र सरकारले सदाचारको उपदेश दिने काम मात्रै होइन, सदाचार अपनाउँछ, व्यवहारमा कार्यान्वयन गर्छ, सदाचारभन्दा पर अरूलाई पनि जान दिँदैन।
प्रधानमन्त्री ओलीले भावी पुस्ताका लागि योगदान दिने गरी युवा पुस्तालाई शिक्षित, स्वस्थ र सक्षम बनाउनु पर्नेमा पनि जोड दिएका छन्। उनले नेपाली सेनाले तालिमको माध्यमबाट मुलुकको कला, संस्कृति र भूगोलको पनि गहिरो अध्ययन गरेको चर्चा समेत गरे।